मैले चैत 16 गते यो भिडियो बनाउँदै गर्दा रविन्द्र मिश्र भद्रकाली प्रहरी परिसरमा छन्। चैत 15 गते काठमाडौँमा मिश्र सदस्य सचिव रहेको राजा फर्काउने आन्दोलन समितिले प्रदर्शन सुरु गर्दा सायद उनलाई जेल पर्न सकिन्छ भन्ने आकलन थियो। उनले सोचेका थिए होला राजतन्त्रको एजेन्डा बोकेर आन्दोलन गर्दा राजबन्दी बनेपछि आफ्नो राजनीतिक करियरले अर्को उचाइ छुनेछ अनि व्यवस्था परिवर्तन भएर ससम्मान रिहा भएपछि सिधा देशको कार्यकारी प्रमुख बन्ने ढोका खुल्नेछ। तर त्यसको सट्टा एकजना पत्रकारलाई जिउँदै जलाएको घटनामा जेल जाने अवस्था आउला कि भन्ने सायद उनले सोचेका थिएनन्। तपाईले यो भिडियो हेर्ने बेलासम्म उनी उल्लेखित बर्बर हत्याकाण्डमा जेलै गएनछन् र रिहा नै भएछन् भने पनि उनको राजनीतिक भविष्य भने अनिश्चित हुनेछ। चैत 14 गतेसम्म जुन आत्मविश्वासका सहित व्यवस्था परिवर्तन गर्न भनेर उनी कसिएका थिए त्यसमा अब ब्रेक लाग्ने निश्चित छ। व्यक्तिगत रूपमा रविन्द्र मिश्रको राजनीतिक करियरमा अहिले जुन तुवालो लागेको छ, चैत 15 को घटनापछि उनी संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टी र समग्र राजावादी आन्दोलनको भविष्यमा पनि उस्तै तुवालो लागेको छ। यसका तत्कालीन कारणहरू थुप्रै छन्। तीमध्ये धेरै त शब्दमा व्यक्त गर्न समेत पर्दैन, तस्बिर र भिडियोहरू आफै बोल्छन्। तर यो भिडियोमा म यो अवस्थाको एउटा दीर्घकालीन कारण खोतल्नेछु। यहाँ मेरो तर्क रहनेछ, मन्द स्वरमै भए पनि हिन्दू राजतन्त्र पुनर्स्थापनाका लागि निरन्तर डटिरहेको राप्रपालाई रविन्द्र मिश्रको महत्वाकांक्षाजन्य हडबड र हतारोले नराम्रोसँग खाल्टोमा पारिदिएको छ र राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई नै विषाक्त बनाइदिएर गद्दीमा फर्कने पूर्व राजा ज्ञानेन्द्रको चाहनामाथि कुठाराघात गरिदिएको छ। त्यसैले मेरो विचारमा अहिले राजावादी कित्तामा फैलिएको हाहाकारका मुख्य पात्र रविन्द्र मिश्र हुन्। उनले राप्रपा र राजावादी आन्दोलनलाई बलियो बनाउने होइन, बरु भयानक छिर्के हानेर दुर्घटनामा पारिदिएका छन् भन्ने मेरो विश्लेषण छ। यो दुर्घटनाबाट कुशलै निस्किन व्यक्ति रविन्द्र मिश्र र संस्था राप्रपाका लागि आजका दिनमा असम्भव प्राय देखिन्छ। कसरी त भन्ने बुझ्न कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाली राजनीतिसित रविन्द्र मिश्रको रोमान्टिक सम्बन्ध सुरु हुन्छ उनले बीबीसी लन्डनमा रहँदा महिला सहकर्मीहरूसँग गरेको दुर्व्यवहारबाट। त्यो प्रकरणमा अहिले इन्टरनेट खोतल्दा पहिलो पोस्ट अनलाइनमा कान्तिपुर गाथा स्तम्भमा भेटरान पत्रकार किशोर नेपालले लेखेको एउटा लेख भेटिन्छ। रविन्द्र मिश्रजीलाई त क्या मोज शीर्षक उक्त लेखमा नेपाल लेख्छन्, रविन्द्रमाथि 3 जना महिला कर्मचारीसँग दुर्व्यवहार गरेको आरोप लागेपछि छानबिन गर्न बीबीसी व्यवस्थापनले लन्डनमा दुई दुई पटक आन्तरिक र बाह्य ट्रिब्युनल खडा गरेको थियो। त्यही छानबिनका आधारमा उनलाई नेपाल पठाइएको हो। त्यसको केही समयपछि उनको सेवा समाप्त गरिन लागेको सूचना दिइएको थियो। बीबीसीको सेवामा रहेर बीबीसीको भन्दा आफ्नै प्रमोसन बढी गरेकोमा बीबीसी हेड अफिस बुस हाउसका अधिकारी सन्तुष्ट थिएनन्। लन्डनमा रहँदा मिश्रलाई अन्तरङ्ग रूपमा चिन्ने अर्का लन्डनवासी साथीले मलाई उनको चरित्रको यो आयामबारे नबताएको भए सम्भवतः म पनि अरू धेरैजना झैँ साझा पार्टी नामक रविन्द्र मिश्रको धोखाधडीपूर्ण राजनीतिक प्रयोगको पन्युले डामिने थिएँ। पार्टी खोल्ने तयारीका क्रममा मिश्रले मलाई समेत घर बोलाएर ब्रेनवास गरेको थाहा पाएपछि ती साथीले भन्नुभएको थियो, लन्डनमा यौन दुर्व्यवहारजन्य अपराध गरेर लखेटिएर आएका यी मिश्रजीको आलमारीमा धेरै कंकालहरू अर्थात् स्केलेटन्स इन the cupboard लुकेका छन्। एक दिन ती त्यहाँबाट फुत्रुक्क झर्ने निश्चित छ। त्यसैले जिन्दगीमा अरू जे पनि गर्नु तर बिर्सेर पनि यिनका पछि नलाग्नु। त्यो संवादका बेला हामीले निष्कर्ष निकाल्यौं, मिश्रको राजनीतिक प्रयोग देश जगाउन वा समाजलाई माथि लगाउन थिएन, लन्डनबाट डामेर लखेटिएको पृष्ठभूमिमा नेपालमा आफ्नो छवि चम्काउन र आफ्नो अहंकार तुष्टि गर्न थियो। साथीको खुलासा मलाई मिश्रको विषाक्त राजनीतिक प्रयोगबाट टाढा भगाउन काफी थियो, तर उनी यस्तो वा उस्तो भनेर अरू साथीहरूलाई बताउन मसँग प्रमाण थिएन। पहिलो पोस्टको उल्लेखित लेख मैले फेला पारेको धेरै पछि मात्रै हो। यसरी ऐन वक्तमा उनलाई चिन्ने साथीसित भेट भएका कारण वैकल्पिक राजनीतिका नाममा मिश्रले चालेको शकुनी चालबाट म बचेँ, तर अरू धेरै होनहार साथीहरूले उनलाई पछ्याए र त्यो उनीहरूका लागि राजनीतिक आत्महत्या जस्तै साबित भयो। कुनै बेला होनहार युवाहरूले वर्षौं पसिना बगाएर बनाएको विवेकशील नेपाली पार्टी समेत मिश्रजीको शकुनी जालमा परेपछि बिस्तारै बिस्तारै अस्तित्वकै सङ्कट हुने ठाउँमा पुग्यो। विवेकशील नेपालीको पालुवा छोडेपछि र विवेकशील साझा पार्टीको राजनीतिक प्रयोगलाई पनि विसर्जन उन्मुख बनाएपछि रविन्द्र मिश्रसित गुमाउनलाई केही थिएन। बेच्नलाई सञ्जालमा दशकौंसम्मको कुटिल प्रयासले जम्मा भएको बलियो फ्यान फलोइङ थियो। त्यसैलाई प्रयोग गर्दै उनले विचारभन्दा माथि देश नामक गोलमटोल दस्तावेज बनाए र राप्रपा पार्टीलाई निशाना बनाए। तबसम्म गणतन्त्रबाट पछि फर्कन मिल्दैन भन्दै आएका उनी एकाएक देश बचाउन राजतन्त्र र हिन्दू राष्ट्रमा फर्कनुपर्छ भन्न थाले। अस्तित्वमा आएदेखि नै मर्नु न मोटाउनुको अवस्थामा रहेको राप्रपाका नेताहरूलाई पनि लाग्यो सामाजिक सञ्जालहरू मार्फत नयाँ पुस्तासित जोडिराखेको यो मान्छे पार्टीमा आयो भने मर्नुको सट्टा मोटाउँदै पो गइन्छ कि त। त्यसैले अप्राकृतिक रूपमा छलाङ लगाउँदै रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बन्न पुगे र भाषामाथिको आफ्नो बलियो पकडलाई प्रयोग गर्न थाले बितिसकेको समयलाई भविष्यका रूपमा अर्थ्याउने जटिल कामका लागि। सञ्जालको बलियो फ्यान फलोइङ यहाँ उनका लागि आशीर्वाद साबित भयो। पछिल्ला वर्षहरूमा ज्ञानेन्द्र शाहीका सत्य र तथ्यसित शून्य तालमेल भएका उत्तेजक भाषण बाहेक नेपालमा राजा र हिन्दू राष्ट्रको महिमामण्डन गर्न सर्वाधिक व्यस्त कोही छ भने त्यो व्यक्ति सम्भवतः रविन्द्र मिश्र नै हो। गणतन्त्रमा सिंहदरबार पुग्ने नेताहरूको कार्टेल यति नालायक नभइदिएको भए सम्भवतः जनताले उनीहरूका अन्टसन्ट कुरालाई सजिलै मजाकमा उडाइदिने थिए। तर पालै पालो सत्तामा पुग्ने तर आफ्नो स्वार्थमा केही नहेर्ने नेताहरूको कारण गणतन्त्रमा जनताका अपेक्षाहरू जति अधुरा हुँदै गए, राजतन्त्र आयो भने देश स्वर्णकालमा फर्किहाल्छ भन्ने जस्ता मिश्र र शाहीका उटपट्याङ कुरा पनि सहानुभूतिपूर्वक सुन्ने ठुलै जनमत तयार भयो। भलै त्यो सहानुभूति राप्रपालाई संसदमा दर्जन हाराहारी सिट दिन काफी छ, तर राजावादीहरूले चाहे झैँ 2/3 पुर्याएर जनमत सङ्ग्रह मार्फत व्यवस्था फेर्न कथम काफी छैन। यो तथ्य बुझेरै रविन्द्र मिश्रको प्रोपागान्डा युद्ध चुनावमा धेरै सिट ल्याउने भन्दा पनि मान्छेलाई उत्तेजित पारेर सडकमा ल्याउने अनि राजनीतिक अस्थिरता र अस्तव्यस्तता सिर्जना गरेर छोटो बाटोबाट राजा फर्काउने कुरामा केन्द्रित थियो। यसैबीच देख्दै अल्पभाषी लाग्ने राजेन्द्र लिङ्गदेनको राप्रपामा सार्वजनिक अभिव्यक्तिहरू मार्फत एजेन्डा सेट गरिरहन रविन्द्र मिश्रलाई धेरै अनुकूल भयो। राजावादी टिभी एङ्कर र पोडकास्टरहरूले लस्कर लागेर रविन्द्र मिश्रको अन्तर्वार्ता लिन थाले। परेको बेला विदेशी मिडियाले अङ्ग्रेजी बोल्न उनलाई गुहार्नु स्वाभाविकै थियो। सामाजिक सञ्जालमा त यसै पनि उनलाई टक्कर दिने ज्ञानेन्द्र शाहीलाई छाडेर राप्रपाभित्र कोही थिएन। पूर्व राजा ज्ञानेन्द्रको निगाह पाउन राजावादीहरूबीच निरन्तर रसाकसी चलिरहने माहौलमा बिस्तारै मिश्रले राप्रपाका अरू नेताहरूलाई पछि छाड्दै गए। हुँदाहुँदा जब ज्ञानेन्द्रको तजबिजमा पूर्व पञ्च नवराज सुवेदीको वयोवृद्ध नेतृत्वमा आन्दोलन समिति बन्यो, त्यसको सदस्य सचिवमा अरू सबैलाई पछि छाड्दै मिश्रजीले बाजी मारे। त्यसबाहेक पछिल्ला केही वर्षमा राप्रपाको राजनीतिमा रविन्द्र मिश्रले अरू छाप पनि छाडेका छन्, जस्तो कि राजेन्द्र लिङ्गदेनसित र्याङ्कको ठ्याङ नमिल्ने दुर्गा प्रसाईसित सहकार्य गर्नु। प्रसाईका अराजक गतिविधि र अनियन्त्रित अभिव्यक्ति राजावादी आन्दोलनका लागि अन्ततः आत्मघाती हुन सक्छन् भन्ने सायद राप्रपाका धेरै नेता कार्यकर्ताहरूले धेरै पहिले बुझेका थिए। त्यसैले पूर्व राजाका नाममा प्रसाईले ठुल्ठुला गफ दिइरहँदा र उनलाई मञ्चमा राखेर कार्यक्रम नै गर्दा समेत लिङ्गदेनले प्रसाईसित दूरी राखेका थिए। तर सामाजिक सञ्जालमा राजा आइहाल्छन्, नआए देश बर्बाद भइहाल्छ भनेर आफैले फैलाएको हौवा बिस्तारै आफै पत्याउँदै गइरहेका रविन्द्र मिश्रले दुर्गा प्रसाईले जम्मा पारिरहेको भिडलाई हेरेर र्याल काटिरहेका थिए। दुर्गा प्रसाईले दौडाउन सुरु गरेको रेल समात्न सकिएन भने राप्रपा पछि पर्छ भन्नेमा मिश्र विश्वस्त हुँदै गइरहेका थिए। त्यसैले राजेन्द्र लिङ्गदेनको अनिच्छाका बावजुद राप्रपा क्रमशः दुर्गा प्रसाईसित कार्यगत एकता गर्ने बिन्दुमा पुगेको थियो। मेरो विश्लेषण यो पनि छ कि विक्रम सम्वत 2058 पछि आफैले श्रृङ्खलाबद्ध रूपमा गलत निर्णयहरू गरेर नेपालबाट राज संस्थालाई नै विदा गर्न पुगेका ज्ञानेन्द्र शाहको उस्तै नियति यसपटक पनि प्रकट भयो। उनले भिडको पछि नदौडिहालौँ भन्ने लिङ्गदेनहरूलाई भन्दा दुर्गा प्रसाईले जुटाउने भिडको मद्दतले यो व्यवस्थालाई तुरन्त पल्टाइहालौँ भन्ने रविन्द्र मिश्र र धवल शमशेरहरूलाई काखी च्यापे। अब गणतन्त्रको आयु कसै गरी पनि सकियो भनेर रविन्द्र मिश्र आफैले फैलाएको झुट जब बिस्तारै उनी र ज्ञानेन्द्र शाह दुवैले साँचो मान्न थाले, दुर्गा प्रसाईलाई कमान्डर थापेर सडकमा उत्रने कुरामा दुविधा नै बाँकी रहेन। बाँकी कुरा अब इतिहास भइसक्यो। चैत 15 को वितण्डापछि अब जो कसैले पनि भन्न सक्छ दुर्गा प्रसाईको अराजक भिडमा लागेर पार्टीलाई मिसाउनु राप्रपाको ब्लन्डर थियो। तर मिश्रको ठाउँमा राखेर हेर्दा त्यो स्वाभाविक कुरा थियो, किनकि त्यो भिडको अराजकता मूलत उनी आफै जस्ता मानिसहरूको सकुनी षड्यन्त्रको नतिजा थियो। स्वतःस्फूर्त विकसित वा अनपेक्षित कुरा थिएन। खास गरी नेपाललाई श्रीलङ्का वा बङ्गलादेश जस्तो बनाइदिने रविन्द्र मिश्रहरूको भनाइबाट कुनै बाततिर नलागेका र अहिलेको नेता मण्डलीको कार्टेलबाट आजित भएका आम युवाको सानै हिस्सा भए पनि आकर्षित भएको थियो। यस्तो माहौलमा स्वभावतः मण्डलै युवाहरूले उताका कुन कुन रणनीति यहाँ दोहोऱ्याउनुपर्छ भनेर राम्रैसँग सिक्ने नै भए। घर जलाउन अघि ल्यापटप चोर्नु र सपिङ मलमा तोडफोड गरेपछि बियर लुटेर दौडाउनु यसै पनि उनीहरूको चरित्रसित मिल्ने कुरा हो। पञ्चायतका बेला जङ्गलदेखि मन्दिरका मूर्ति चोर्नेहरूबाट परिचालित हुनेहरूका लागि बियर र ल्यापटप चोर्नु अगाडि केही सोच्नु समेत आवश्यक थिएन।
श्रीलङ्का र बङ्गलादेशभन्दा अघि बढेर नेपालमा उनीहरूले पत्रकारलाई घरभित्र थुनेर मारेर कायरताको नयाँ मानक स्थापना गरेका छन्। यी सबै कुरा काठमाडौँमा हठात भएका थिएनन्। राजेन्द्र लिङ्गदेनहरू जुन अराजकताको जोखिमबाट डराउँथे, रविन्द्र मिश्रहरू जानाजान त्यही अराजकता विकास गर्दै थिए। रविन्द्र मिश्र मात्र नभई नेपालका धेरै राजावादी र हिन्दुत्ववादीहरू एक चरणको हिंसा नभई व्यवस्था फेर्न सकिँदैन भन्ने आकलन गरेरै त्यसका लागि तयार थिए। यो कुरा चितवन लगायत धेरैतिरका हिन्दुत्ववादीहरूसित वर्षौं संवाद गरेर मैले बुझेको छु। आफू मर्नु हुँदैन, आफू सत्तामा पुग्नको लागि अरू जतिलाई मारे पनि हुन्छ भन्ने संसारभरिका उग्र दक्षिणपन्थीहरूको पाठ यिनीहरूले नेपालमा पनि राम्रैसँग सिकेको देखिन्छ। राजनीतिमा असम्भव केही पनि छैन। भोलिका दिनमा राप्रपा फेरि बौरिने अनि रविन्द्र मिश्र पार्टी र देशको सत्ताको शीर्ष पदमा पुग्ने कुरा असम्भव छ भन्न म सक्दिनँ। तर चैत 15ले त्यसो हुने झिनो सम्भावनालाई अरू 100 गुणा झिनो बनाइदिएको छ। यो भिडियो टुङ्गाउँ रविन्द्र मिश्रलाई साझा पार्टी खोल्ने बेला उनकै घरमा गएर भेट्दा मैले गरेको अनुभवबाट। म जस्ता युवा किन पार्टीको स्थापना कालदेखि नै त्यता लाग्नुपर्छ भन्ने बुझाउन उनले भनेका थिए, पार्टी घोषणा भइसकेपछि त हार्रे हुर्रे जस्ता मानिस पनि आइहाल्छन्। उनलाई लागेको थियो उनी जतिको इज्जतदार र परोपकारी मानिसले पार्टी खोलेपछि मान्छे तछाड मछाड गर्दै अरू सबै पार्टी छोडेर उनको पार्टीमा आउनेछन् र सके एउटै नत्र पनि दुईटा चुनावपछि त पक्का उनलाई प्रधानमन्त्री बनाइदिनेछन्। उनको मुखबाट हार्रे हुर्रे भन्ने शब्द सुन्न साथ मैले बुझेको थिएँ रविन्द्र मिश्र बाँकी केही होउन् वा नहुन् आफैमाथि अति विश्वास भएका, समाज र संसारलाई वस्तुगत नभई आत्मकेन्द्रित आँखाले हेर्ने मेगालोमेनियाक मानिस हुन्। नेपाल जस्तो विविधतापूर्ण समाजको जटिल यथार्थ उनले न उबेला बुझेका थिए न अहिले बुझेका छन्। त्यसैले उनले त्यसपछिका वर्षहरूमा आफूले गर्दै गएका राजनीतिक ब्लन्डरहरूको श्रृङ्खलाबाट केही सिकेनन्, बरु तिनको मूल्य चुकाउन विवेकशील नेपालीका अरू होनहार युवाहरूलाई बाध्य पारे। मेगालोमेनियाक रविन्द्र मिश्रको विषाक्त अँगालोमा बेरिएकाले राप्रपाको हालत पनि विवेकशील नेपालीकै जस्तो होला वा नहोला भविष्यले बताउने नै छ। तर अहिलेलाई भने उनको हार्रे हुर्रे राजनीतिले राप्रपा र पूर्व राजा ज्ञानेन्द्र दुवैलाई खाडलमा जाकिदिएको छ। यसबाट बाहिर निस्किसक्नु अगाडि मिश्र, पूर्व राजा ज्ञानेन्द्र, राप्रपा पार्टी र बृहत्तर राजावादी अभियान सबैले चैत 15को वितण्डाका लागि ठूलो मूल्य चुकाइसकेका हुनेछन्। भिडियो अन्तसम्म हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला ताकि तपाईँहरू जस्ता अरू थुप्रै दर्शकहरूसम्म यस्तो खालको भिडियोहरू पुग्न सकुन्। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई धन्यवाद।